Back to my another vlog. So म अहिले चाहिँ पैरेमा छु, पैरेबाट खिचिरहेको छु यो भिडियो। सो हामी चाहिँ अब अहिले बजार जान लागेको छौँ पारी, यो देखेको गाउँमा हामी जाँदैछौँ। सो आजको भ्लग हेरेर साथ दिनुहोला मलाई। म अझै पनि संखुवासभा जिल्लामै छु, पैरे भन्ने ठाउँमा। यो पारी चाहिँ नुनढाकी अरे। सो अब बजार जाँदैछौँ हामी, तपाईँहरूलाई थोरै बाटोको दृश्य देखाउने छु म। देख्न सक्नुहुन्छ पैरे गाउँ यस्तै छ। पैरे गाउँको दृश्य म खिच्दैछु। अहिले चाहिँ हामी पारी नुनढाकी जाँदैछु दिदी दाईसँग म। देख्नुहुन्छ पारी नुनढाकी गाउँ। सो माइक पनि ल्याइन मैले, माइक ल्याएको थिएँ, ब्याट्री ल्याउनु बिर्सेछु, कोही छैन। देख्न सक्नुहुन्छ पारी गाउँहरू, डाँडाहरू देख्छु। देख्नुहुन्छ खोल्सा, उहाँ जाँदै हुनुहुन्छ दिदीहरू। खोल्सा हेर्नुहोस्, पारी जङ्गल घारी यस्तै छ। देख्न सक्नुहुन्छ घरहरू, जङ्गलहरू। हेर्नुहोस् पारी मान्छेहरू आउँदै हुन्छ। यहाँ हुन्छ हाम्रो विनोद दाई, यो चाहिँ विनोद दाईको गाउँ हो। सो देख्न सक्नुहुन्छ तपाईँहरू घर, जङ्गल। फेरि तपाईँलाई म भिर देखाइदिन्छु। भिर पनि हेर्नुहोस् यस्तो छ है, डरलाग्दो घौना छ, हेर्दै गर्नुहोला। हेर्नुहोस् बाटो चाहिँ अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा छ। त्यो पनि हेरेर साथ दिनुहोला। अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो दाई दिदी। बाटो हेर्नुहोस्, बाटो हाम्रो दिदी हिँड्नु नसकेको अवस्था, ढुङ्गै ढुङ्गा, पुरा ढुङ्गा ढुङ्गा छ क्या दाइ यो गाउँमा त।
तोरी साग। ढुङ्गा त हेर न, भिड भएर त्यो सबै पहिला पहिरो गएर ल्याएको होला क्या। हेर न, पानी
सो अहिले चाहिँ हामी जङ्गलको बाटो हिँड्दैछौँ। सक्नुहुन्छ हाम्रो दिदी अघि अघि हिँड्दै हुनुहुन्छ। दिदी पनि आफ्नो गाउँ, तर बस्नुहुन्न यहाँ, बस्नु नभएपछि। हेर्नुहोस् हामी जङ्गलको बाटो हिँड्दैछौँ। जङ्गल गाडीको बाटो धेरै अप्ठ्यारो छ। केही छिन हामी पार गर्दैछौँ, खोला जाँदैछौँ। साथ दिनुहोला। पहिले गाउँको भ्लग हेर्नुहोस्। विनोद दाई पहिलेको हिरो। हामीलाई चाहिँ माथिबाट हिँडेर रोडमा हिँडेर, यो रोडको बाटो रहेछ नि त। गाउँघरको बाटो यस्तै छ, घरहरू यस्तै छ, देख्न सक्नुहुन्छ। सिङ्गो देख्न सक्नुहुन्छ तपाईँहरू।
पारी घुम्न,
पारी घुम्नु, भिडियो गर्नु,
भ्लग बनाउनु पहिले गाउँको।
पहिरे गाउँ खिच्नु।
औ भाइ, के भयो?
के खेलेको कान्छा? के खेलेको? गाउँघर डुल्ने हो भने दिदी, तपाईँको पनि गाउँ हो नि त यता खास।
उसको घर त सानो
सानथाक्रा मौली गाउँ हो?
यहाँ मौरीको बस्ने
ए मौली हो सानथाक्राको।
स्याहार।
सो अहिले चाहिँ हामी पुलमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ फुल, यो फुल चढाउँदैछु म। हेर्नु हेर्नु, यहाँ म भिडियो छु। सो म यहाँ चढाउँदैछु फुल। पारी तर्नुभन्दा अगाडि फुल चढाउनु रे, अनि तर्नु रे भन्थ्यो। सो म यहाँ फुल चढाउँछु, देख्न सक्नुहुन्छ फुल ढोक्नुपर्छ अरे फुल चढाउनुभन्दा अगाडि चाहिँ यसरी, अनि तर्ने। पर चाहिँ पुगिसक्नुहुन्छ दिदीहरू। सो यहाँ चाहिँ म तपाईँहरूलाई फुलको देखाउँदैछु।
पुल खतरा हल्किने रहेछ है। पुल देख्न सक्नुहुन्छ, पुल पारी पुल फेमस पुल। पारी पुनः खिचिरहेको छु। सो तपाईँहरूलाई अरू पनि दृश्य देखाउनेछु। पुल देख्न सक्नुहुन्छ तपाईँहरू, खोला देख्न सक्नुहुन्छ, खोला। अहिले चाहिँ खोलामा छु, खोलामा छु। अहिले हामी पहाडी तरिसकेको छु। देख्न सक्नुहुन्छ पहाडी, पहाडी पछाडि पुल। यस ठाउँ चाहिँ राम्रो छ, घुम्नुको लायक छ, राम्रो छ भन्नु मिल्दैन, राम्रै छ। तातो पानी भन्छ पहिला चाहिँ, अहिले चाहिँ चैनपुर नगरपालिका भइसकेको रहेछ यो ठाउँ। सो फाइनली हामी चाहिँ पहाडी तरिसकेको छौँ, देख्न सक्नुहुन्छ पहाडी। पहाडी वारीबाट खिच्दैछु म, पहाडी जङ्गल भिर। प्रायः ठाउँ चाहिँ भिर मात्रै रहेछ जङ्गलहरूमा चाहिँ, देख्नुहुन्छ जङ्गल भिर, साह्रै भिर जङ्गल।
माथि गएको छु।
हाम्रो गाउँको हन्टर दाइ, सिकार हन्टर गयो नि फेरि, लेडी हन्टर गर्नु हुन्छ।
म जान्छु। यो एरियाको सबैभन्दा खतरनाक मान्छेमा मै गनिन्छु।
हाम्रो विनोद दाई, विनोद दाईको गाउँ आएको। विनोद दाईको चाहिँ भर्खर छोरा जन्मेर एकदम खुसी हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ है।
त्यत्तिकै थियो त
यो दाइलाई गाउँ घुमाउँछु, गाउँ घुमाउनु पाएको छैन।
यहाँसँग
हाम्रो दिदी हुनुहुन्छ, दिदीले पनि भिडियो गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ हामी रोडबाट आइसकेको छौँ,
छैन, के को लागि
नुनढाकी भन्छ, नुनढाकी भन्ने गाउँ चाहिँ अब देखाउँछु भनेपछि
तातो पानी आउनु आँट्यो पारी। हेर्नुहोस् अलैँची घारी घारीमा छौँ, देख्नुहुन्छ। हामी चाहिँ अब बाहिर जङ्गलदेखि निस्किँदैछु, जङ्गलदेखि निस्किँदैछौँ। पानी हेर्नुहोस् त, पानी
अब मलाई त सुगर लागेको थियो
गाउँ डुल्दैछौँ हामी चाहिँ यो नुनढाकी गाउँ। This is beautiful.
यहाँ चाहिँ गर्दै गरेको नि केटाले सक्छ।
ब्रोहरूले खतरा घर बनाउँदो रहेछ त नि, होइन, दामी।
ए अनि कति राम्रो बनाएछ त है घर त।
खिचेर लान्छु म, भाइरल बनाइदिन्छु यो गाउँलाई, आगो बनाइदिन्छु यो गाउँलाई। विनोद दाई अबको युवा नेता, अबको संसद, नुनढाकी पहिले संखुवासभा जिल्लाको रुद्राक्षको बोट।
यो चाहिँ आएको
पारी चाहिँ पहिले हो हाम्रो विनोद दाईको गाउँ। पुरै तातो पानी, नुनढाकीको तातो पानीको दृश्य हल्का देखाउने छु। हाम्रो दिदी चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ तातो पानी बजार हेर्नुको लागि,
तातो पानी हेर्नलाई यहाँ खुसी हुँदै आउँदैछु।
तातो पानी घुम्ने होइन,
ए तातो पानी घुम्नलाई यस्तो छ,
तातो पानी बजार।
धारै धारा मान्छेहरू आइरहेको छ, नुहाउँदैछन्।
सो आज एकदम भिड छ तातो पानी,
तातै पानी आउँछ हो यहाँ?
खै बिहान मात्रै यसो हुन्छ।
ए नाम मात्रै तातो पानी।
स्विमिङ पुल बन्द रहेछ, तातो पानीको स्विमिङ पुल भर्खर निर्माण कार्य सुरु भइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरू तातो पानी, तातो पानी बजारको स्कुलहरू, तातो पानीको धारा, सिंह, यस्तो त्यस्तो केही रहेनछ तातो पानीको, यति नै रहेछ। सो अब तातो पानी घुम्न आइरहेको छौँ हामी। तातो पानी, हामी चाहिँ तातो पानीको गेटमा हिँड्दैछौँ। आउँदै हुन्छ दिदी, तातो पानी बजार घुम्नु आएको। तातो पानीको मन्दिर कता दाइ? दाइ देख्नुहुन्छ लायन। म त्यतै छिर्को त नि, यहाँ त छिर्नु मिल्छ, जुत्ता खोलेर ल।
पर्दैन,
मन्दिर हुँदैन नि त हामीले।
किन हुँदैन छिर्नु न, नभए पनि हुन्न।
मलाई त हुन्छ नि त, छिर्नु न छिर्नु। ल म तातो पानीको मुहान देखाउँदैछु।
लिएर
हेर्नुहोस् तातो पानीको मुहान।
आइरहेछ।
खिच्नु मिल्छ त यहाँ भिडियो? यो चाहिँ मेन हो, कहाँ माछा निस्किने भनेको यो छैन।
मेरो फोटो खिच्देऊ न ल भाइ।
ढकीको तातो पानी, यो चाहिँ तातो पानी हो। आज मान्छेहरूको भिड हुन्छ, आउँदै हुनुहुन्छ शनिबारको दिन। शिवजी हेर्नु, शिवजी, शिवजी, तातो पानीको नुनढाकी तातो पानी, शिवजी, शिवजी हेर्नुहोस्।
हेर्नुहोस् के हो नि what is this, मलाई थाहा भएन के हो, ढुङ्गा ढुङ्गा राखेको छ। सक्नुहुन्छ
घुम्ने आसिन,
के घुम्नु?
घुम्ने नि झुक्केर कता जाला कि।
ए घुम्ने घुम्ने रहेछ।
अँ
म घुम्न जाँदैछु। ट्याक्कसँगले कति लाग्छ
24 फन्का छ नि फेरि।
पक्कै घुम्नु पर्ने।
अँ
यो तैँले डुबाइहाल्यो नि मलाई, घुम्नु पर्ने अरे यहाँ। अहिले चाहिँ म घुम्दैछु यो घुम्ने ठाउँमा, यता त पानीको हेर्नुहोस्, म घुम्दैछु घुम्दैछु, घुम्नु पर्ने अरे, घुम्दैछु घुम्ने ठाउँमा। यो घुमे बापत चाहिँ के मलाई फलिफाप हुन्छ दाजु? अन्त चाहिँ यो घुमे बापत फलिफाप चाहिँ के हुन्छ ल मलाई
त्यो घुमेर ऊ त्यो फन्का पुगेपछि सास बन्द गरेर मनोकामना सोच्नु अरे पुरा हुन्छ अरे भन्ने।
पुरा गर्ने हो। सो म अहिले हेर्नुहोस् त घुम्ने ठाउँ वरिपरि घुम्नुपर्ने अरे। म घुम्दैछु, मनोकामना पुरा हुन्छ भनेको छ। सो मेरो मनोकामना पुरा होस् भन्ने कामना गर्छु।
52 फन्का चाहिँ यहाँ 24
ए ठुलो बाटो बनाएको हुन्थ्यो नि,
ठाउँमै सानो
यस्तै हुन्छ मन्दिरमा बनाएको फन्का।
भित्र पुगेँ त म त यहीँ। ए बाटो त कता रहेछ नि। यो दाइले त मलाई त होइन खेलाउनु थियो नि त, त्यसो भने त नि। बलि दिने हो। देख्न सक्नुहुन्छ अझै बलि दिने ठाउँ रहेछ सिंहदेवी। अनि तर मेरो घामको आयो मेरो भिडियोमा के छैन। यताबाटै घुम्नुपर्ने, यताबाट अर्कोबाट चाहिँ हो, त्यहाँबाट चाहिँ म त नि हेरी घुम्थेँ नि त नि।
इनबाट आउट लेखेको छ नि। यो यस्तो यस्तो।
पुरै घुम्नुपर्ने होइन, इच्छा मनोकामना पुरा हुन्छ अरे घुम्नुहोस्। त्यो ठाउँ चाहिँ घुम्नु, तर म उल्टो घुमेछु।
सद्बी बलबी चाहिँ त्यहाँ छ।
फाइनली हामी चाहिँ तातोपानी बजार, तातोपानी मन्दिर घुमेर अहिले हामी चाहिँ फर्किँदैछौँ, जाँदैछौँ। सो देख्न सक्नुहुन्छ तातोपानी बजार, के भनेर तातोपानी मन्दिर फर्केर हामी अब चाहिँ जाँदैछौँ। आजको भ्लग चाहिँ यति नै। Thank you for watching my vlog होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु ल है। पर चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दिदीहरू कहाँ पुग्नुभयो, पर पुगिसक्नु भएछ। पारी पहिरे पहिरे ठाउँ। So thank you for watching है। आजलाई यति नै my vlogs for today this much.